समोसा मैले आफै बनाएको है। त्यति राम्रो त बनाउन जान्दिनँ, मैले फर्स्ट टाइम एटेन्ड गरेको समोसा बनाउनलाई। अब म खान्छु है। मैले चारवटा समोसा लिएको छु, कतिवटा खाँदो रहेछ हेरौँ है त।
म त मुखमा नै अटेन यति।
चिसो। यो चाहिँ तातो भयो, एकछिनमा खान्छु। यो चाहिँ सेलाएको छ, यो खानु पर्यो। यसले तिनवटा हुन्छ। अघाउन अघाउन आँटेको छु। होटलको जस्तै छ मेरो समोसा।
लास्ट वान छ, चारवटा। तेल पो चुइन्छ त। यो चाहिँ के गरेर मैले बनाएको भने अघि बिहानै उठ्ने बित्तिकै यो 8 बजेतिर पिठो मुसेर राखेको। पिठोमा चाहिँ मैले घिउ हालेको छु अनि धेरै मिठो छ। अनि 8 बजेदेखि अहिलेसम्म भिजाएर राखिराखेको, त्यही भएर यो पत्र पत्र पनि देखिन्छ। यी ठ्याक्कै होटलको जस्तै भएको छ। घिउ हालेर मोलेपछि यस्तै हुँदो रहेछ। अनि यो चाहिँ आलु चना चाहिँ उसिनेर मसलाहरू हालेपछि अनि यहाँ पोको पारेर खाएको। मजा। मैले चारवटा खाएँ। यो लास्टको चाहिँ धेरै चिल्लो रहेछ। अति मिठो भयो। तपाईहरुले नि घरमै आफैले समोसा बनाएर खान सक्नुहुन्छ।
तपाईहरुलाई मेरो भिडियो कस्तो लाग्यो? नयाँ हुनुहुन्छ भने सब्स्क्राइब गरिदिनुहोस् र आजलाई चाहिँ मेरो भिडियो यति नै। अब अर्को भिडियो लिएर आउनेछु। तबसम्मको लागि बाई बाई, सेवारो, नमस्कार। Thank you for watching me.